Welcome back to my channel once again, my friends. आज पनि मैले शिक्षक सेवा आयोगको मोडल क्वेसन अन्तर्गत यो basic level, secondary level, primary level तिनटैलाई हुने किसिमको प्रोनाउन्सिएसनको एउटा फिडब्याक सेसन लिएर आएको छु साथीहरू। पक्कै पनि साथीहरूले सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई लागेको छ साथीहरू। अब हजुरहरूले स्क्रिनमा क्वेसन देख्नु भएको छ साथीहरू। What are the major problems in teaching pronunciation at the basic level of students? है, बेसिक लेभलमा पढ्ने स्टुडेन्ट्सलाई चाहिँ प्रोनाउन्सिएसनहरू सिकाउँदाखेरि कस्तो खालको प्रब्लम्सहरू हुन सक्छन्? List the five activities to handle the problems. अनि पाँचवटा चाहिँ लिस्ट गर्नुहोस् अनि एक्सप्लेन गर्नुहोस् how you use them effectively in the classroom भन्ने खालको प्रश्न रहेको छ साथीहरू। यो 10 नम्बरको प्रश्न रहेको छ साथीहरू। पाँच पाँच एक्सप्लेन र लिस्ट यो के अरे मेजर प्रब्लम्सहरूको गर्दाखेरि। ल साथीहरू, फिडब्याक सेसन सुरु गरौँ। क्वेसन त बुझिहाल्नुभयो। ल, teaching pronunciation at the basic level presents several challenges. This includes, मैले डाइरेक्ट एन्सरमा गएँ है। तपाईँहरूले एन्सर सुरु गर्दा चाहिँ प्रोनाउन्सिएसन स्किल भनेको दुई चार लाइन एक्सप्लेन गर्दा पनि हुन्छ। मैले योभन्दा अघिकै भिडियोमा एक्सप्लेन गरिसकेको हुनाले यहाँ मैले एक्सप्लेन गरिनँ। तपाईँले प्रोनाउन्सिएसनको लागि यही प्लेलिस्टमा भएको अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। योसँग सम्बन्धित मैले थुप्रै भिडियोहरू राखेको छु साथीहरू। आज चाहिँ प्रोनाउन्सिएसनको प्रब्लमको बारेमा छ। Teaching pronunciation at the basic level presents several challenges. This includes, अब के के छ च्यालेन्जेस भन्दाखेरि चाहिँ साथीहरू, phonemic awareness. Students often struggle to distinguish and produce the sounds of the target language, especially if these sounds do not exist in their native language. है, अब यहाँ के भन्छ त भन्दाखेरि फोनेमिक अवेरनेस चाहिँ विद्यार्थीहरूमा हुनु एकदमै जरुरी छ भन्छ यसले चाहिँ। Students often struggle to distinguish and produce the sounds of target language. Target ल्याङ्ग्वेजमा भएको जुन साउन्ड्स, जुन चाहिँ मदर ल्याङ्ग्वेजमा छैन हो, तिनीहरूलाई चाहिँ उनीहरूले प्रोनाउन्स गर्न स्ट्रगल पनि हुन्छ तिनीहरूलाई है। अनि डिस्टिङ्ग्विस भनेको उनीहरू यो साउन्ड र अर्को साउन्ड बिच फरक छुट्याउन सक्दैनन् साथीहरू, किनकि उनीहरूमा एक्सपोजरै कम भएको हुन्छ होइन। यसलाई धेरै एक्सपोजर भएपछि मात्रै साउन्ड बिचमा चाहिँ मिनिमल पियर डिफ्रेन्सिएसन गर्ने क्षमता डेभलप हुन्छ साथीहरू। त्यही भएर उनीहरूमा चाहिँ सानो बेसिक लेभलमा चाहिँ के हुन्छ त, स्ट्रगल गर्छन् उनीहरू। के गर्नलाई? डिस्टिङ्ग्विस, प्रोनाउन्स गर्नलाई पनि, छुट्याउनलाई पनि, and produce the sounds of the target language, especially if these sounds do not exist in their native language. Specially चाहिँ यदि नेटिभ ल्याङ्ग्वेजमा चाहिँ पहिलो समस्याको रूपमा चाहिँ हामीले के लिएका छौँ? Phonemic awareness. बच्चाहरूमा फोनेमिक अवेरनेस, त्यो साउन्डको बारेमा जानकारी हुँदैन। स्पेसल्ली आफ्नो ल्याङ्ग्वेजमा, नेटिभ ल्याङ्ग्वेजमा नभइसकेपछि टार्गेट ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई छुट्याउन चाहिँ गाह्रो हुन्छ होइन साथीहरू। Interference from native language. जस्तो प्रोनाउन्सिएसन गर्दाखेरि आफ्नो मातृभाषाले पनि के गर्छ, टार्गेट ल्याङ्ग्वेजलाई चाहिँ प्रोनाउन्स गर्न गाह्रो हुन्छ। जस्तो कि हाम्रो फ, फर्सीको फ बाइलेबियल छ, दोएष्ट छ, दुईवटा ओठ जोडेर हामी गर्छौँ भने अङ्ग्रेजीको फ चाहिँ लेबियोडेन्टल छ होइन। के अरे, अप्पर टिथ र लोवर लिप चाहिँ कम्बाइन हुनुपर्छ। अब यो हामीले फर्सी, दुईवटा ओठ जोडेर फर्सी फर्सी भन्ने बानी भएकोलाई चाहिँ लेबियो डेन्टलको आधारमा फर्सी भन्न त गाह्रो हुन्छ, के भ्यान फ्यान भन्न त हामीलाई गाह्रो हुन्छ साथीहरू। यो चाहिँ के हो? इन्टरफेरेन्स फ्रम नेटिभ ल्याङ्ग्वेज होइन। नेटिभ ल्याङ्ग्वेजमा भएको प्रोनाउन्सिएसनले टार्गेट ल्याङ्ग्वेजलाई चाहिँ इन्टरफेरेन्स गर्न सक्छ। अर्को ल्याक अफ एक्सपोजर। अघि नै मैले भनिसकेँ साथीहरू, बेसिक लेभलमा चाहिँ एक किसिमको अङ्ग्रेजीको भनौँ न भोकाबुलरीको, त्यो वर्डको होइन, अझै प्रोनाउन्सिएसनको एक्सपोजर त एकदमै कम हुन्छ होइन। Limited exposure to the target language. पढ्ने भनेको एउटा अङ्ग्रेजी बुक हो। Target language can hinder the acquisition of accurate pronunciation होइन। एकुरेट प्रोनाउन्सिएसन चाहिँ कम हुन्छ साथीहरू, कमजोर हुन्छ, किनकि एक्सपोजरै नभएपछि त उसले कसरी प्रड्युस गर्न सक्छ? जो कसैले पनि सक्दैन साथीहरू। ल, त्यसपछि आयो इन्हिबिसन एन्ड एन्जाइटी। अब त्यो सक्सेस नभएपछि त के हुन्छ? Students may feel conscious or anxious about making mistakes. Mistake होला भनेर उनीहरू बोल्नै छोड्छन्।
तर हाम्रो मान्यता के हो, जति धेरै बोल्यो, जति धेरै मिस्टेक गर्यो, त्यो मिस्टेकलाई चाहिँ करेक्सन गर्दै जाने हो। But what they feel, specially students, if they made mistake, they will be feel ashamed in front of their friends, so they hesitate to produce different sounds, leading to reluctance भनेको चाहिँ उनीहरूलाई अनिच्छुक, इच्छा नभएको भनेको क्या। प्र्याक्टिसिङ प्रोनाउन्सिएसन होइन, जति धेरै मिस्टेक भयो त्यो मिस्टेकले गर्दा उनीहरू चाहिँ रिलक्टेन्स, अनिच्छुक हुन्छन्, इच्छा व्यक्त गर्दैनन् पार्टिसिपेट हुनको लागि। अनि अर्को छ इन्कन्सिस्टेन्ट स्पेलिङ एन्ड प्रोनाउन्सिएसन। अब कतिपय ठाउँमा चाहिँ स्पेलिङ र प्रोनाउन्सिएसनको चाहिँ के हुँदैन, त्यहाँ कोअर्डिनेसन हुँदैन होइन। Inconsistencies between spelling and pronunciation can confuse learners. लर्नर्सलाई यसले के गर्न सक्छ, कन्फ्युज गर्न सक्छ साथीहरू। To address these issues, here are 5 activities that can be used effectively in the classroom. अब एक्टिभिटिजको पालो आयो साथीहरू। मिनिमल पियर प्र्याक्टिस, यो त मैले अर्को भिडियोमा पनि राखिसकेको छु, यसलाई एक्सप्लेन गरिसकेको छु साथीहरू। एक्टिभिटी डिस्क्रिप्सन्स, अब यो कसरी अगाडि बढाउने भन्ने कुरा रह्यो। Use pairs of words that differ only one phoneme, होइन, एउटा मात्र फोनिम भएको मिनिमल पियर प्र्याक्टिस गर्नु पर्यो। जस्तो सिप सिप है, अब यो छोटो ई र लामो ई प्रोनाउन्सिएसन गर्न यो मिनिमल पियरबाट सकिन्छ। To help students recognize and produce distinct sound, ship sheep होइन, यसरी सानो ईमा पनि फरक हुँदा साउन्ड फरक देखिन्छ भनेर बच्चाहरूलाई सिकाउनको लागि मिनिमल पियर प्र्याक्टिस गराउन सकिन्छ साथीहरू। यसलाई के गर्ने त, कक्षामा कसरी इम्प्लिमेन्ट गर्ने, एक्टिभिटिज भन्ने बित्तिकै क्लासमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा पनि थाहा पाउनुपर्छ। जस्तो create a list of minimal pairs relevant to the target language sounds. अब लिस्ट जस्तो सानो ई र छोटो ईको पिन है, सिन, अब यस्तो धेरै खालको के बनाउनुपर्छ, लिस्ट बनाउनुपर्छ साथीहरू, लङ लिस्ट बनाउनुपर्छ। अनि त्यसलाई चाहिँ हामीले स्टुडेन्ट्सलाई धेरै चाहिँ के गर्न सक्छौँ, प्रोनाउन्स गराउन सक्छौँ, रिपिट गर्न सक्छौँ है, त्यसबाट उनीहरूले चाहिँ बुझ्न सक्छन्। अनि फ्ल्यास कार्ड भयो इत्यादि कुरा भयो साथीहरू है। Have students listen and repeat each pair, then identify the correct word in the sentence or picture है, यो कुरा छ साथीहरू। अर्को कोरल रिपिटेसन, यो हामीले सानो बेला गरेका छौँ नि कोरल रिपिटेसन चाहिँ। Choral repetition, active description, the teacher models a word or sentence and entire class repeat it together. अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने यहाँ लेखेको छ साथीहरू, यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ है, कोरल रिपिटेसन। अर्को फोनेमिक अवेरनेस गेम्स, अब उनीहरूलाई चाहिँ कसरी चाहिँ फोनेमिक टार्गेट ल्याङ्ग्वेजमा यस्तो साउन्ड छ, हाम्रो नेटिभ ल्याङ्ग्वेजमा यस्तो छैन भनेर हामी गेम खेलाएर पनि भन्न सक्छौँ। यो चाहिँ अलिक विशेष प्रकारको छ, हेरौँ यसलाई। Use interactive games to practice recognizing and producing sounds. अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त कक्षामा? Organize games like sound bingo, where students match spoken words to the written form on their bingo cards. भनेको जस्तो कि स्पेलिङ र साउन्ड फरक भएकोलाई चाहिँ एउटाले साउन्ड प्रोड्युस गर्ने, अर्कोले चाहिँ वर्डमा गएर त्यसलाई म्याचिङ गर्ने। यसलाई चाहिँ यहाँ के भनेको छु मैले भन्दाखेरि साउन्ड बिङ्गो भनेको छु। जस्तो प्ले सिमोन सेज भन्ने with the pronunciation twist, where students only respond if the word is pronounced correctly होइन। सिमोन सेज भन्दाखेरि कुनै पनि वर्डको करेक्ट प्रोनाउन्सिएसन भयो भने मात्र स्टुडेन्टले रिपिट गर्ने खालको चाहिँ यो चाहिँ सिमोन सेज भन्ने गेम हो। यो हजुरहरूले बिएडमा एमएडमा पनि सिमोन सेज एक्टिभिटिज पढ्नु भएको छ होला साथीहरू। ल अर्को tongue twister, use tongue twister to practice difficult sounds and improve fluency. यसको लागि युज गर्न सकिन्छ। जस्तो select tongue twister that focus on problematic sounds for your students है। The lazy fox भन्ने छ नि एउटा, हो त्यस्तो खालको चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, टङ ट्विस्टरहरू युज गर्न सक्छौँ है। यो पनि यहाँ छ। अर्को रेकर्डिङ एन्ड प्लेब्याक, रेकर्ड गर्ने अनि रेकर्ड गरेर सुनाउने, यो कुरा रेकर्डिङ एन्ड प्लेब्याक छ। यी कुराहरू कसरी गर्ने भन्ने छ। क्लासरुममा यसलाई कसरी एप्लिकेट गर्ने त होइन, एप्लाई गर्ने छ। To implement these activities effectively in the classroom, it is important to create a safe environment होइन। बच्चाहरूलाई कोहीले जित्ने कोहीले हार्ने भन्दा पनि सेफ इन्भाइरोमेन्ट, कम्फर्टेबल इन्भाइरोमेन्ट, सबै इक्वल हो भन्ने कुरा चाहिँ हामीले क्रिएट गर्नुपर्छ। प्रोभाइड क्लियर इन्स्ट्रक्सन, होइन? पहिल्यै इन्स्ट्रक्सन क्लियरली दिनुपर्छ। अफर कन्स्ट्रक्टिभ फिडब्याक। हामीले चाहिँ जहाँ कमजोरी हुन्छ त्यहाँ चाहिँ फिडब्याकहरू अफर गर्न सक्नुपर्छ। Incorporate variety. Use a mix of activities to cater to different learning styles and keep students engaged. Monitor progress. Regularly assess students' pronunciation and adjust activities based on their needs and progress. हामीले चाहिँ विकली, मन्थली, डे वाइज उनीहरूको प्रोग्रेस रिपोर्ट बनाएर त्यही अनुसार हामीले इन्टरफियर गर्नुपर्ने हुन्छ साथीहरू। By using these strategies, teachers can help students overcome common pronunciation challenges and develop more accurate and confident speaking skills. साथीहरू, तपाईँले पज गर्दै नोट बनाउन सक्नुहुन्छ। मैले धेरै चाहिँ एक्सप्लेन गरेको छैन, किनकि तपाईँहरू आफै बुझ्नुहुन्छ यत्तिको राइटिङ चाहिँ। So this much for today, and don't forget to subscribe my channel Easy Learning with RS. Okay, bye friends.